नमस्कार, यो हो जनता टेलिभिजन। हामी कर्पोरेट टकमा छौँ। हामी यो कर्पोरेट टक रेकर्ड गरिरहँदा देशमा प्राकृतिक विपत्ति छ। अहिले 2076 सालको यो साल अन्तिम समयमा आएर मनसुन सक्रिय भन्दा देशैभर बाढी पहिरो लगायतले एक किसिमको विपत्ति नै निम्तिएको अवस्था छ। आजको कर्पोरेट टकमा हामी यी विषयमा पनि चर्चा गर्नेछौँ, साथै नेपालको औद्योगिक व्यावसायिक वातावरणको विषयमा पनि चर्चा गर्नेछौँ। यसै विषयमा चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ उद्योगपति, संविधान सभा सदस्य एवं केडिया अर्गनाइजेसनका प्रबन्ध निर्देशक विमल कुमार केडिया। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो अहिले देशमा एक किसिमको प्राकृतिक विपत्ति छ हैन? यो अवस्थामा तपाईहरू एउटा पुरानो व्यावसायिक घराना केडिया अर्गनाइजेसन, तपाईहरूले यो उद्धार राहत लगायतका क्रियाकलाप पनि आफूले आफ्नो दायित्व अन्तर्गत सम्झेर अगाडि बढाउनु भएको होला। यति बेला के गरिरहनु भएको छ?
यो प्राकृतिक विपदाको कुरो भने चाहिँ नि जब प्रकृति भनिसकेपछि प्रकृतिभन्दा ठुलो कोही पनि छैन। हुन त यो नेपालमा मात्र होइन, संसारभरि नै अहिले हामी हेर्न अमेरिकादेखि इन्डियादेखि सबै ठाउँमा चाहिँ नि विपद आएको छ र हरेक वर्ष कुनै न कुनै रूपमा आएकै हुन्छ यो। तर हाम्रो परिप्रेक्ष्यमा, नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि यस्तो आपद विपद आउने थाहा हुँदा हुँदै पनि र सर्टेन एउटा बजेट राखेर पनि त्यसको एक्जिक्युसन पार्ट साह्रै फितलो चाहिँ नि हुने भएकोले अनि जहिले पनि हामी चाहिँ नि एकदम क्राइसिस भइसकेपछि मात्र चाहिँ नि ब्युझिने एउटा जुन कल्चर छ त्यो चाहिँ नि सच्याउनै पर्ने हुन्छ। चाहे त्यो भूकम्पको बेलादेखि पनि त्यस्तै कुराहरू देखियो।
यहाँको भनाइ भनेको क्रियाको प्रतिक्रिया मात्रै भयो।
भनाइको मतलब एक्जिक्युसन पार्ट हाम्रो साह्रै नै कमजोर छ। खालि त्यति मात्र क्राइसिसमा चाहिँ नि अब के गर्ने कसो गर्ने भन्ने, ल अब फ्युचरमा अब यसो गर्ने भन्ने हुन्छ, सकिएपछि सबै कुरो सेलाएर जान्छ।
जब विपत्ति पर्यो तब मात्रै अगाडि बढ्ने,
जबकि हामीलाई थाहा छ कि हरेक वर्ष चाहिँ नि मनसुनको बेलामा यो चाहिँ नि बाढीले हामीले अप्ठ्यारो बनाएकै हुन्छ भनेपछि हामीले पूर्व तयारी भन्दा बाढी नै रोक्न त सकिँदैन होला, तर चाहिँ नि हामीले यो डिस्ट्रिब्युसनका कुराहरू या कसरी हामीले न्यून बनाउन सक्छौँ त्यो इस्युलाई सर्टेन बाढी त
त्यसबाट पुग्ने क्षतिलाई कम गर्ने उपाय
कम गर्ने उपायतिर चाहिँ नि पूर्वमै तयार हुनुपर्ने। र अर्को एउटा चाहिँ नि मूल समस्या बाढीको रूपमा हेर्ने हो भने मैले पाएको छु र यसमा विशेष अध्ययन पनि थालिनु पर्दछ सरकारद्वारा।
के हो त्यो पनि?
त्यो भने चाहिँ नि पारी भारततिर चाहिँ नि हाई ड्यामहरू बनाइएको कुरो सुनिएको छ, मैले बुझेको पनि हुँ। त्यो कुरामा चाहिँ नि पनि अध्ययन भएर दुवै देशबिच चाहिँ नि एउटा अन्तर्क्रिया भएर कुन रूपले त्यसलाई हामीले सच्याउन मिल्छ ताकि चाहिँ नि हाम्रो क्षति कमभन्दा कम होस्, त्यो पनि एउटा प्राविधिक विषयमा छलफल अति आवश्यक मैले देखेको छु। र यहाँले भन्नुभयो अब हाम्रो कन्ट्रिब्युसन, म एउटा सामाजिक व्यक्तित्व पनि हो, मेरो विचारधारा सामाजिकसँग पनि जोडिएको हुन्छ। त्यसो भए कुनै पनि त्यो हाउस होस् या कुनै पनि एक्टिभिटी, इकोनोमिकल एक्टिभिटीबाट आर्जन यदि हुँदो हो भने अहिले नेपाल सरकारले 2% CSR भनेर तोकेको छ। मेरो व्यक्तिगत ख्यालमा सायद यो टेलिभिजन सुन्दा साथीहरूले विमलले किन बढी बोल्नुपर्ने भन्ने कुरा हुनसक्छ, तर मेरो व्यक्तिगत विचारमा बरु तपाईँले कर्पोरेट ट्याक्सलाई चाहिँ उता घटाउँ, तर CSRलाई चाहिँ बढाइदिउँ, ताकि कमसेकम त्यो स्ट्रेट फरवर्ड त्यसले मोनिटर गर्दै स्ट्रेट फरवर्ड चाहिँ नि सोसाइटीमा चाहिँ नि त्यो पुगोस् भनेर। 2% हामीलाई लाग्छ धेरै भयो, म व्यक्तिगत रूपमा मान्दा चाहिँ यो धेरै होइन। फेरि कुरा आउला भारतमा त 1% छ, अन्त्य पनि होला, तर नेपालको परिवेश, हामी हाम्रो परिवेशको कुरा गरौँ, अन्तर्राष्ट्रिय उसमा के छ कसो छ त्यो अर्को पाटो भयो। र त्यही परिवेशलाई विचार गर्दै अब संजोगले म अहिले तपाईँ अगाडि नै बसिरहेको छु। आज मात्र मैले प्रधानमन्त्री यो उद्धार कोषमा चाहिँ नि हामीले केही सहयोग गर्नुपर्छ, केडिया अर्गनाइजेसनको तर्फबाट जानुपर्छ भन्ने हामीले विचार विमर्श गरेर हुन त गरिसकेका त छैनौँ, अब त्यो तयारी भनेपछि गर्नेवाला छौँ हामी, त्यहाँ पर्खेर बसेका छौँ। त्यहाँको इन्फर्मेसन भइसकेको छ, हामी कति गर्ने के गर्ने भन्ने कुरो पनि सब रेडी बसेको छ।
तपाईँहरूको प्लानिङ सुरु भएको छ,
उताबाट खालि हामी चाहिँ नि कति बेला टाइम पाउने या कति बेला इन्फर्मेसन पाउने हो, हामीले त्यसैले पर्खेर बसेका छौँ।
तपाईँहरूको सहयोग के कस्तो रहन्छ?
अब सहयोग दुई किसिमको हुन्छ। एउटा चाहिँ नि हाम्रो अर्गनाइजेसनकै बेसमा भने चाहिँ नि एक सर्टेन हामीले फाइनेन्सियल सपोर्ट हामीले दिने विचार गरेका छौँ र त्यसको अलावा अब तराई क्षेत्रमा या अन्त जुन जुन इन्डस्ट्रीहरू त्यहाँ हाम्रो हुन्छ त्यो चाहिँ नि वान टु वान लिङ्केजमा पनि केही सहयोगहरू वस्तुको रूपमा या क्यासको रूपमा पनि सम्बन्धित निकायबाट पनि गरिने एउटा त्यो छँदैछ। हामीले लगभग 15 ल्याक्सको एउटा सहयोग गरौँ भनेर सोचेको,
त्यो कोषमा तपाईँहरूको सहयोग रहन्छ। अब यो दैवी विपत्तिकै बारेमा अलिकति कुरा गरौँ, प्राकृतिक विपत्तिकै कुरा गरौँ होइन। यो त तपाईँले पनि अगाडि अलिकति कुरा राख्नुभयो। जस्तो नेपालमा चाहिँ जुन अगाडि प्लानिङ गरेर यो विपत्ति आउँदैछ, तपाईँहरू सतर्क रहनुहोस् पनि यसपालि त भनिएको थियो। यसो भन्दा भन्दै पनि यति ठुलो धनजनको क्षति हुन पुग्यो क्या नेपालमा। अब यो क्षतिपछि अब चाहिँ के पछुताउने मात्रै अवस्था देखियो होइन।
त्यही हो,
यो यस्तो चाहिँ किन भइरहेछ? तपाईँ एउटा संविधान बनाउने व्यक्तिको नाताले पनि यो किन यस्तो भइरहेछ?
गैर जिम्मेवारपन हो। त्योभन्दा बढी बोल्न राम्रो पनि हुँदैन, होइन। जुनसुकै आखिरमा एउटा देशभित्र जे जस्ता राम्रा नराम्रा कुराहरू घटनाहरू त्यो सबैलाई चाहिँ नि कभरअप गर्ने गरी हाम्रो संयन्त्र बनेको छ। संयन्त्र नै छैन, हामी त्यसको बारेमा हामी नजानेकै स्थिति पनि छैन, सबै कुरा बुझेकै छौँ, सबै कुराको संयन्त्र छ। फेरि पनि त्यो संयन्त्रले पनि एउटा खालि जिम्मेवारी पुरा गरिदिने हिसाबले चाहिँ नि पास अन हुन्छ कुराहरू। तर त्यहीँ हरेक कुरा भने चाहिँ नि यहाँबाट आउनु पर्यो। यो कुरालाई चाहिँ नि हाम्रो भनेर जानु पर्यो, होइन। त्यो समस्या भने भोलि तराईमा समस्या आउँछ, भोलि पहाडमा समस्या आउँछ, कहीँ आउँछ भनेपछि त्यो चाहिँ नि मेरो समस्या हो, हाम्रो समस्या हो, त्यो अन्तर्मनले चाहिँ नि त्यसलाई यदि हामीले लिने हो भने त त्यसको चाहिँ नि रेपर्केसन पनि त्यही हिसाबले हुन्छ, होइन। अब होइन ठिक छ, मलाई जिम्मेवारी मात्र यस्तो छ, मैले पुरा गर्नु छ, मैले उता पठाएँ, मैले उता पठाएँ, त्यो घटना परिघटना मैले तोकेर अहिले विषय अर्को जाला, हामीले पत्र पत्रिकामा पढेकै छौँ, एकले अर्कोमा जिम्मेवारी थोप्ने, अर्कोले अर्कोले ल्याउने।
पहिलो गैर जिम्मेवार चाहिँ को बन्यो यसमा?
यसो हेर्दाखेरि यो विपद व्यवस्थापनसँग लाइन मिनिस्ट्री, सम्बन्धित मिनिस्ट्री भने गृह मन्त्रालय नै हो। किनभने मैले सम्झिन्छु भूकम्पको बेलामा, त्यस्तो बेलामा पनि यति चाहिँ नि प्रक्रियागत कुराहरू गरियो, यति अव्यवहारिक कुराहरू राखियो त्यति बेला, त्यो ब्युरोक्रेट्सको चाहिँ नि हाई लेभल टु लोवर लेभलसम्म पनि चाहिँ नि उति बेला च्यालेन्ज के हो, त्यसलाई कसरी चाहिँ नि हामीले एड्रेस गर्ने हो भन्ने कुरा हुनुपर्ने, जबकि भूकम्पको मैले दोस्रो दिनको कुरा गर्दैछु। अनि त्यति बेला विभिन्न प्रक्रिया देखाउँदै अनि त्यसमा चाहिँ विभिन्न बहाना खोज्ने, विभिन्न यस्तो यस्तो कस्तो हामी मानसिकताबाट गुज्रिरहेका छौँ। हाम्रो ह्युमेनिटी कहाँ गयो?
विपदको बेलामा पनि मजाक उडाउने जस्तो प्रक्रिया।
होइन, ह्युमेनिटी कहाँ छ हाम्रो? प्रश्न चिन्ह त्यहाँ आउँछ क्या। त्यसो भन्दा मिलेको छैन। प्रश्न भन्नुपर्दा मेरो निवेदन हुन्छ सम्बन्धित निकायहरूलाई, कुरा चाहिँ नि मिलेको त छैन। कसैले एकअर्कालाई जति जिम्मेवार ठहराए पनि मैले गरेकै हुँ, मैले भनेकै हुँ गरे पनि समग्रमा त जनताले त दुःख भोग्नु पर्यो नि त।
अब तपाईँ यो पुरानो व्यावसायिक घरानाको व्यक्ति हुनुहुन्छ, हामी यो व्यावसायिक पाटोमा पनि जाउँ। अहिलेको औद्योगिक व्यावसायिक जुन वातावरणलाई यहाँले कसरी निहालिरहनु भएको छ, के छ पछिल्लो अवस्थालाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो एक लाइन दुई लाइनमा नसकिने कुरो नै हो। मैले फेरि अर्को पाटोबाट कसरी हेर्छु भने समग्रमा देशले विकासको गति लियो त, आर्थिक सूचकहरू सबै राम्रा भए त, थोरै राम्रा या थोरै नराम्रो हुँदा पनि यसले व्यापक चर्चामा ल्याउनु नहुने हो। थोरै राम्रो भए तापनि थोरै त्यसलाई पनि व्यापक चर्चा र सफलता मान्नुपर्ने विषय होइन त्यो। समग्रमा आज अन्तर्राष्ट्रिय लेभलमा हाम्रो पेस, विकासको पेस, डेभलपमेन्टको पेस, सुशासनको पेस, होइन, यी सबै कुराको पेस के छ त? पेस यदि हाम्रो मेन्टेन छ भने हामी राइट ट्र्याकमा छौँ भन्नु मिल्यो। हाम्रा छिमेकी मुलुक भनौँ या हामी हाम्रा चाहिँ नि सहयात्री, थाइल्यान्ड एक जमानामा हाम्रो सहयात्री थियो, हामीभन्दा पछाडि इथियोपिया थियो, धेरै कन्ट्रीहरू त्यस्ता उदाहरणहरू छन्। कुन चाहिँ नि कन्ट्री आजको दिनमा कुन चाहिँ नि पेसले अगाडि कति बढ्यो भन्ने चाहिँ नि हामीले हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि हाम्रो पेस कमजोर देखिएको छ।
यो स्थायी सरकार आएर गति पक्र्छ भन्दा नि कमजोर छ।
नै यसलाई यो सरकार र त्यो सरकारबाट म जान खोज्दिनँ, किनभने एउटै सरकारले 1 वर्ष 2 वर्ष 4 वर्षमै पुरै परिवर्तन ल्याइदिइहाल्छ भने त्यस्तो बोल्नु र त्यस्तो सोच्नु पनि त्यस्तो राम्रो त्यो राइट ट्र्याकको कुरो होइन त्यो,
होइन, यस अगाडि त तपाईँको अब 5-6 महिना 9 महिनासम्म सरकार रहने, फेरि जाने, अर्को नीति नियम ल्याउने, वातावरणै नबन्ने अवस्था थियो। अहिले त कम्तीमा नि 5 वर्षको आयु बोकेर सरकार अगाडि बढेको छ होइन।
डेफिनेटली त्यो हो।
यो अवस्थामा तपाईँहरू आशावादी हो कि होइन भन्नु खोज्यो?
नै विगतको उसमा चाहिँ हामी आशावादी भएका थियौँ, तर हामीले सोचेको जस्तो वातावरण भनौँ न, फेरि यहाँले औद्योगिक मात्र कुरा गर्नुभयो, म उद्योगभन्दा पनि मैले समग्र आर्थिक पक्षको कुरामा जोड दिन चाहन्छु। उद्योग भने चाहिँ नि जिडिपीको लगभग एउटा भनौँ न 14-15% योगदान छ, होइन,
अहिले त घटेर अझ 6% हाराहारी छ।
थियो मैले भन्न खोजेँ, त्यो पनि घट्दै घट्दै गएको छ, राइट। तर हामी सर्भिस सेक्टरको कुरा गरौँ, कृषिको कुरा गरौँ, मेरो फोकस यहाँ अलि बढी कृषितिर हुन्छ, कृषि र वनतिर बढी फोकस हुन्छ, किनभने समग्र देशको आर्थिक विकासको कुरा गर्ने हो भने इन्डस्ट्री आफ्नो ठाउँमा छ, हुनैपर्छ। हामीसँग उपलब्ध के के कुरा छन् त्यसको फरवर्ड इन्टिग्रेसनसँगै इन्डस्ट्री जोडिएको हुनुपर्छ। अब जुन कुरा हामीसँग छँदै छैन, फलाम छैन रे, पछि खानी आउला, त्यो आफ्नो कुरो हो, छैन भने इम्पोर्ट हुनै पर्यो। सर्टेन कुरा जुन इम्पोर्ट बेस छन् त्यो इम्पोर्ट गरेर आवश्यक हाम्रो डिमान्डलाई परिपूर्ति गर्छौँ भने त्यो एउटा पाटो भयो। तर जुन कुरा आज कृषिसँग सम्बन्धित कस्ता कस्ता डाटाहरू आए, तपाईँ थाहा छ 225 अर्बको चाहिँ नि होइन तपाईँको इम्पोर्ट विगत 9 वर्षको उसमा दौरानमा होइन 5 दोब्बर इम्पोर्ट बढेर गयो, जबकि हामी चाहिँ नि कृषि प्रधान देश भन्यौँ होइन, तपाईँलाई मोर देन 60% जनता आश्रित छन्। लगभग मलाई लाग्छ त्यसको जिडिपी पनि लगभग
एक तिहाई बराबर।
32 लगभग त्यो रेसियोमा छ। कृषि, वन, टुरिज्म, यो दुई तिनवटा सेक्टरमा मैले थोरै बोल्नै पर्ने हुन्छ, अनि मात्र यो इन्टरभ्यूको कुनै अर्थ पनि रहन्छ जस्तो मलाई लागेको छ।
एउटा यो कृषिकै कुरा गर्नुभयो होइन, तपाईँहरूले चाहिँ यो कृषिको उत्पादनमा जोड दिएर युरोपेली मुलुकसम्म पनि निर्यात गर्ने काम गर्नुभयो होइन?
विगतमा हाम्रो केडी अर्गनाइजेसनको कुरा गर्नुहुन्छ भने अब त्यो चाहिँ नि एउटा फेरि मैले आफ्नो कुरो आफ्नै मुखले बोल्दा देख्दैन, तर रेकर्डले पनि त्यो देखाउँछ पक्कै पनि होइन।
हो, म यो विषयमा तपाईँसँग जान चाहिरहेको थिएँ। जस्तो कृषिको कुरा गरिरहँदा यहाँ व्यावसायिक कृषिका नारा त धेरै घन्काइन्छन् होइन, त्यो अनुसार काम हुन सकिरहेको छैन। खास किन यस्तो भइरहेछ? कृषिको कुरा गरौँ न अलिकति गरौँ। तपाईँले जुन कुरा खोतलिहाल्नुभयो, तपाईँहरूको अनुभव र अहिले हुन नसकिरहेको पाटो चाहिँ के हो?
यसमा एउटा पुरा युटर्नको आवश्यकता देख्छु मैले। माइन्डसेटको एउटा माइन्डसेट पनि चेन्ज हुनुपर्छ यसमा। कृषिलाई हामीले एउटा यो कुनै एउटा कुनै यस्तो एउटा एरिया जहाँ जहाँ त्यति व्यवस्थित तरिकाले गभर्मेन्ट पनि जान सकेको छैन, निजी क्षेत्र पनि जान सकेको छैन र त्यो त्यत्तिकै छाडातालमा बसेको स्थिति मैले देखेको छु। जबकि हरेक कन्ट्रीले उसले आफ्नो युएसपी हेर्छ, मेरो कन्ट्रीमा के हुनसक्छ र म के कुरामा चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा म आफूलाई चाहिँ बलियो बनाउन सक्छु भन्ने कुरा। त्यसैको एउटा अङ्ग चाहिँ नि यो कृषि हो। तर यहाँले ठिकै भन्नुभयो होइन, कृषिको कुरा उहिलेदेखि जन्मेदेखि नै कुरा चाहिँ नि यो के भन्छ त्यसलाई, यो डिप रुटेड स्लोगन जस्तो क्या, नारा जस्तो क्या, कृषिको होइन, हरियो वन नेपालको धन, यस्ता कुराहरू त सुन्दा सुन्दा चाहिँ नि यति उमेर पुगिसक्यो, तर त्यो कुराहरू एड्रेस भएन।
त्यसका कारणहरू छँदैछन्।
समस्या कहाँ छन्? समस्या
समस्याको कुरा गर्दाखेरि मलाई के लाग्यो भने हाम्रो सबभन्दा मेजर कुरो भने हाम्रो अनुसन्धान हो। हाम्रो अनुसन्धान कि त छँदै छैन, छ केही गरिएको छ भने त्यो अपुरो हो। यदि हामीले हाम्रो माटो, हावा, पानी सुहाउँदो क्रपलाई विशेष रूपमा आइडेन्टिफाई हामीले गरेर र त्यसको हाइएस्ट प्रोडक्टिभिटी हामी लिन सक्ने हो भने एभ्रिथिङ is possible. मैले त्यस्तो त्यही समस्या देखेको छैन। यो कुरा आउँछन् अब जग्गाको चाहिँ नि यो कित्ता काटले गर्दा पनि अप्ठ्यारो भएको छ, त्यो पनि ठुलो समस्या मैले देख्दिनँ। आज किसान दाजुभाइहरूलाई हामीले समूह समूह बनाएर होइन, उहाँहरूले चाहिँ नि उद्यमीलाई विश्वास गर्नु पर्यो, सरकारलाई विश्वास गर्नु पर्यो, हामीले उनलाई विश्वास गर्नु पर्यो। यो विश्वासको वातावरण टल्ले बनाइदिनु भन्ने एउटा सबभन्दा ठुलो समस्या त्यहाँ देखिएको छ। अर्को अनुसन्धानकै सबभन्दा ठुलो समस्या देखिएको छ।
नेपालमा कुरा गर्ने हो भने त अनुसन्धानको पाटो त कुनै पनि क्षेत्रमा खासै देखिएको छैन, होइन?
त्यो नहुँदा हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। तपाईँलाई नै ख्याल होला नि त, अहिले पनि लोटसल्लाको समटाइम तपाईँ यत्रो न्युजहरू पढ्नुहुन्छ, कहिले घिउ कुमारीको आउँछ, कहिले के अरे कुरिलोको आउँछ। कुन कुरामा हामी अगाडि बढ्न सक्यौँ र? आउँछ, बिना अध्ययनको आउँछ, त्यत्तिकै हाम्रा किसान दाजुभाइहरू त्यसैमा लम्किन्छन्। भोलि चाहिँ उत्पादन हुन्छ, उत्पादन किनिदिने कोही पनि हुँदैन, त्यत्तिकै हराउँछ। लोटसल्लाकै कुरा गर्ने हो भने लोटसल्लाका आफ्नै केही सर्टेन उसका स्टेपहरू छन्। लोटसल्ला भन्दैमा हुनै सक्दैन। पश्चिमको लोटसल्ला कि पूर्वको लोटसल्ला, पूर्व पश्चिमको लोटसल्ला कामै लाग्दैन तपाईँको। मैले जति प्राविधिक रूपमा बुझेको छु, पूर्वको लोटसल्ला भनेपछि हिमाल फर्केको कि दक्षिण फर्केको, हिमाल फर्केको छ भने त्यो रुख अनि त्यो बढी काम लाग्छ, किनभने त्यसमा भएको कन्टेन्ट होइन, ड्यापको कन्टेन्ट नै मूल तत्त्व हो। हामी कन्टेन्टतिर गएनौँ, हामी खालि लोटसल्लाको पाथमा गयौँ, त्यसले पुग्दैन। हामी कहाँ मार्केट छैन, अन्तर्राष्ट्रिय उसमा जानु छ भने अनुसन्धान हुनैपर्छ।
मैले तपाईँलाई यही विषय नै जोड्दै थिएँ, जस्तो तपाईँले नै भन्नुभयो जीवन धान्ने कृषि चाहिँ नेपालमा छ। अब अध्ययन अनुसन्धान त धेरै परको कुरो, कृषकले बजार पनि पाइरहेका छैनन् भन्ने कुरा पनि गर्नुभयो। खास समस्या नै बजार नहुनु नै हो नि, होइन? अहिले
नै बजार भन्ने चाहिँ ठुलो समस्या कसरी हुनसक्छ मलाई भन्नुहोस् त। 225 अर्बको इम्पोर्ट गर्ने हुन त त्यसमा धेरै फ्याक्ट त्यो छन् होइन। अब भेजिटेबल्सको कुरा गर्दा या हामी चाहिँ नि सिरियल्सको कुराहरू गर्दा त्यो लगभग मलाई लाग्छ मोर देन 50-60 अरबसम्म त्यही पुग्छ त्यो होइन। मार्केट त छ नि, नभए इम्पोर्ट किन भयो?
होइन, मार्केट त छ, तर किसानले उत्पादित गरेको सामानले त भाउ पाइरहेको छैन, लागत मूल्य उठाउन नि यहाँ हम्मे हम्मे परिरहेछ अनि मान्छे आकर्षित नहुने अवस्था त त्यो हो नि त।
एक्ज्याक्टली त्यही मैले भने नि, हाम्रो अनुसन्धान अन्तर्गत सबै कुरा आउँछ नि। तपाईँको प्रोडक्सन प्र्याक्टिसेस, तपाईँको के अरे जुन प्र्याक्टिसेसहरू छ भनौँ न, कल्टिभेसनका प्र्याक्टिसेसहरू छन्, या भोलि शीत भण्डारका कुरा होलान्, या त्यसको चाहिँ नि प्रोडक्टिभिटीको कुन खालको हामीले जात लगाउने हो भन्ने प्रोडक्टिभिटी कहाँबाट कहाँ पुगिसक्यौँ हामी, संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ नि अहिले त्यो कुरामा त्यति चाहिँ नि क्लियर अनुसन्धान चाहिँ नि नभएर हाम्रो प्रोडक्टिभिटी कम भएको, त्यो प्रोडक्टिभिटी कम भएको हुनाले हामी कम्पिट गर्न नसकेको हौँ। हामीसँग त कृषिका चाहिने उत्पादहरूलाई त स्टेटले आफ्नो कृषि जोगाउनलाई अरू कन्ट्रीले पनि त त्यसलाई चाहिँ टेरिफबाट जोगाएको छ। सर्टेन टेरिफबाट हामी पनि जोगाउन सक्छौँ नि, त्यसलाई त डब्लुटीले रोकेको छैन नि त।
तपाईँले यो भन्दै हुनुहुन्थ्यो नि पर्यटन वनका क्षेत्रहरू, यो विषयमा उठान गर्न खोज्नुभएको के हो?
हजुर, ल वनकै कुरामा म एउटा कुरा मैले बुझेको कुरा भन्छु।
एकदम छोटोमा।
छोटोमै भन्नुपर्दा मैले बुझेको तपाईँलाई आज हरियो वन नेपालको धन भनियो र लगभग 13 करोड क्युबिक फिट चाहिँ हामी उत्पादन गर्ने हाम्रो क्षमता छ र लगभग 3-4 करोड मलाई लाग्छ क्युबिक फिटको चाहिँ हाम्रो डिमान्ड छ। तर हाम्रो उत्पादन 20 लाख 40 लाख बल्ल अहिले सायद बढेर यो 2-3 वर्षमा 1 करोड पुगेको स्थिति छ। त्यहाँ अहिले पनि ग्याप छ र अहिले त्यो ग्याप मेन्टेन भइरहेछ। रसियादेखि तपाईँको मलेसिया, रसिया, कम्बोडिया, कहाँ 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 कहाँ, घाना, अफ्रिका, त्यहाँबाट चाहिँ नि उडहरू चाहिँ इम्पोर्ट भएर आएको छ नेपालमा।
नेपालमा।
गजबको कुरो यदि त्यो यथार्थ हो भने मैले अलि पहिलेको मलाई सम्झना छ, हामीसँग मैले अघि पनि भने 13 करोड क्युबिक फिट हामी उत्पादन गर्न सक्छौँ। अर्थात् कुनै ग्रिन रुखलाई काट्ने होइन, तपाईँको बुढो रुख, झरिसकेका रुख, त्यस्ता रुख जुन राखेर फाइदा छैन प्रति वर्षको।
यो प्रति वर्ष निस्किन्छ।
त्यो कुरालाई हामी चाहिँ नि यदि निर्यातमा जान सक्ने हो भने निर्यातमा मैले बुझेको 200% ड्युटी छ, 200%। यो के गर्न खोजे हो? यो मैले पटक्कै बुझाएको छैन। यो मैले आर्थिक व्यक्तित्व म भएको हुँदा भए तापनि त्यो कुरा मैले बुझ्न सकेको छैन क्या। अनि त्यो चाहिँ नि यदि यत्रो चाहिँ नि अहिले हाम्रो यो ट्रेड डेफिसिट छ भनौँ न होइन, यो कुरालाई हामी अन्त जानै परेन। मलाई लागेको चाहिँ नि हामीलाई त यो खालि बिहार युपी त्यहाँ पनि यति ठुलो मार्केट छ, किनभने इन्डियाभित्र चाहिँ नि काठमा कानुनहरू निकै कडा छन्। अनि हामी चाहिँ यो मात्र नजिकको बोर्डर मार्केटलाई पनि लिने हो भने यसबाट हाम्रो अर्बौँ रुपियाँ चाहिँ नि हाम्रो चाहिँ यो ट्रेड डेफिसिट कम हुन्छ र त्यत्तिकै चाहिँ नि इकोनोमीमा त्यसको चाहिँ एउटा जिडिपीमा त्यसको योगदान हुन्छ।
योगदान हुन्छ।
किन भएन, किन गरिएन, किन यस्तो गरिएको मैले के बुझ्न सकेको छैन।
पर्यटनमा जाउँ,
अब पर्यटनमा बोल्दा हेर्नुहोस्, पर्यटन भनेको मूल कुरो भनेको चाहिँ त्यो पनि प्रकृतिसँग जोडिएको कुरो हो पहिलो। पछि चाहिँ नि मानव निर्मित कुराहरू आफ्नै ठाउँमा हुन्छन्, भोलि अब आज दुबईले हेरौँ, सिङ्गापुरले हेरौँ होइन। तर जहाँ प्रकृतिले चाहिँ नि मतलब वर्षा आएकै हो माथिबाट ल है, तर पनि हामीले त्यसलाई मार्केटाइज गर्न सकेका छैनौँ।
कमी कहाँ रह्यो?
कमी त हेर्नुहोस्, इन्फ्रास्ट्रक्चरको कमी छ नम्बर 1। नम्बर 2 चाहिँ नि हाम्रो लक्ष्य अनुरूप हामी अगाडि बढ्न सकेका छैनौँ। That is called right marketing. युरोपमा चाहिँ नि जब एउटा केही सानो कुरालाई पनि या अन्य विदेशी उसमा चाहिँ नि मार्केटिङ हेर्नुहोस्, अनि हामी कहाँ सबै थोक भएर पनि हामीले मार्केटिङ गर्न जानेकै छैनौँ होइन। खालि के छ भने फर्मेलिटी भएका एम्बेसीहरूले पनि उहाँहरूले गर्नुहुन्छ आफ्नो आफ्नो काम, सबैले गर्दैनन् या त्यो म भन्न चाहन्न, तर जुन रूपले चाहिँ नि त्यसलाई एड्रेस हुनुपर्ने हो नेपालको टुरिज्मको विकासको लागि, त्यो चाहिँ नि भएको छैन। म भन्छु यहाँलाई, हामी चाहिँ नि कल्चरल, रिलिजियस, इभन हामी एजुकेसनल टुरिज्म होइन, एग्रो टुरिज्म भयो, अर्को तपाईँलाई अब यो ओल्ड एज टुरिज्म हेर्नुहोस्, सबै टुरिज्मको सम्भावना प्रचुर मात्रामा छ, तर यी कुराहरू चाहिँ नि कुनै पनि रूपमा हामी व्यवस्थित रूपमा बढाउन सकेका।
एग्रो टुरिज्म, यो अथाह भएर नि यस्तो भयो कि के हो?
मेरो विशेष अनुरोध चाहिँ नि ब्युरोक्रेसीलाई हुन्छ र निजी क्षेत्रका सङ्घ संस्थालाई हुन्छ। उहाँहरूले चाहिँ नि जिम्मेवारी बोकिदिने हो भने होइन, ब्युरोक्रेसी भन्दा अब भनेपछि सबैलाई बोल्दा हुँदैन, म त भन्छु सचिवहरूले मात्र एकदम कडा रूपमा जिम्मेवारी बोकिदिने हो भने यो सुशासनदेखि लिएर डेभलपमेन्ट चाहिँ नि यति हुनसक्छ कि म भन्न सक्दिनँ। तर सचिवहरूले त्यति बेला के बुझ्न सक्नु पर्यो भने होइन, म सचिव छु र मैले सबै थोक जानेको छु भन्ने कुरा विचार गर्नुहुन्न। त्यो कुरा मैले यो भनौँ न 30 वर्ष 25-30 वर्षमा त्यो कुरा सबैलाई त म भन्दिनँ, तर त्यो कुरा मैले पाएको छैन क्या। मेरो सम्मान छ उहाँहरूप्रति, तर त्यो ठाउँमा बसिसकेपछि जुन अध्ययन र जुन भिजन बन्नुपर्ने हो, बनेर आउनुपर्ने हो, त्यहाँ चाहिँ नै कमी कमजोरी देखियो। एक्जिक्युसनमा पनि यदि कमी कमजोरी देखिन्छ भने त्यसको जिम्मेवारी पनि सम्बन्धित ब्युरोक्रेटले नै लिनुपर्ने हुन्छ। तर यो सबै पाटोमा कमी कमजोरी देखिएकै छ।
निजी क्षेत्रले गर्नुपर्ने।
निजी क्षेत्रको सङ्घ संस्था जो कि चाहिँ नि ऊ खुल्ला छ, उसले संसार देखेको हुन्छ, संसार पढेको हुन्छ, घुमेको हुन्छ होइन। अनि निजी क्षेत्रको एउटा उसको चाहिँ नि भनौँ न मेन टार्गेटै के हुन्छ भने मैले कसरी बढीभन्दा बढी कुन ठाउँमा मैले इन्भेस्टमेन्ट गर्दाखेरि मैले बढीभन्दा बढी प्रतिफल पाउने र समग्र र देशको विकास पनि त्यसको साथ जोडेकै हुँदो हो त्यो। त्यो निजी क्षेत्र र सरकारको सहकार्यमा चाहे त्यो मैले यहाँले भनिहाल्नुभयो, संविधान सभामा हुँदा पनि त्यहाँ संसद पनि चलेको हुन्थ्यो, विभिन्न किसिमका बिलहरू आउँथे होइन। धेरै बिलहरू मैले कस्तो पाएँ भने सम्बन्धित स्टेक होल्डरसँग जति छलफल हुनुपर्ने हो र जुन माइन्डसेटबाट फेरि कहाँ आउँछ भने, कहाँ गएर ठोकिन्छ भने त्यो खालि फर्मालिटी गर्ने काम बढी भयो क्या। मैले यदि कुनै बनाएको छु, म एउटा आफ्नो बिल ल्याउँदैछु भने मैले राखेको कुरो नै ठिक भन्ने कुराले एउटा देशको कानुन बनिनु हुँदैन।
यो पर्यटनको म अन्तिम प्रश्न तपाईँलाई सोध्न जाँदैछु। नेपाल भ्रमण वर्ष 2020 मनाइँदैछ, यो के फर्मालिटी मात्रै हो? के लाग्छ तपाईँलाई?
होइन, यो बोल्नु, यसलाई यस्तो उद्घोष गर्नु त नराम्रो भन्नै मिल्दैन हेर्नुहोस्, होइन। तर त्यो पुरा गर्नलाई चाहिँ नि जुन किसिमको तयारी अहिलेसम्म भइसक्नु पर्थ्यो त्यसको मैले अनुभूति पाएको छैन। दुई तिन ठाउँमा नेपालभन्दा बाहिर कुरा यही सन्दर्भमा कुरा हुँदाखेरि त्यस्तो एउटा एन्थुजियाजम, त्यस्तो एउटा एनर्जी कि नेपालमा 2020 टुरिज्म इयर छ, एउटा त्यसको व्यापक एट्र्याक्सन छ भन्ने कुरा मैले अनुभूत चाहिँ गर्न सकेको छैन। त्यही भएर हामीले यसमा मेहनत चाहिँ गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
अब म यो निजी क्षेत्रतर्फ फर्केँ। अहिले भोगिरहेका समस्याहरू के के हुन् निजी क्षेत्रले? तपाईँहरू आशावादी पनि भन्नुहुन्छ, खास चाहिँ अब कसरी अगाडि बढ्ने हो?
सम्मान आज तपाईँको हाम्रो जुन बजेटको साइज छ भनौँ न, होइन, लगभग 17 खर्बको बजेट छ, होइन, र त्यसमा हामीले रेभेन्यूको योगदान मान्ने हो भने लगभग मोर देन 50%को योगदान रेभेन्यू चाहिँ नि त्यो सबै निजी क्षेत्रबाट आउँछ भन्न मिल्दैन, होइन।
खर्बको बजेट
तर चाहिँ नि उहाँहरूकै सहभागितामा त्यो चाहिने इम्पोर्ट होस्, एक्सपोर्ट होस्, इन्डस्ट्री होस्, सर्भिसेस होस्, त्यो लगभग चाहिँ नि घुमिफिरी चाहिँ नि त्यत्रो रेभेन्यू चाहिँ नि जेनेरेसन हुन्छ हेर्नुहोस्, होइन।
70% बराबर भनिन्छ,
अब मोर देन 1000 के अरे मिलियनको कन्ट्रिब्युसन छ। तर तपाईँ नै भन्नुहोस्, एकदम यथार्थका साथ हुनसक्छ, म यो काउन्टर क्वेसन तपाईँलाई पनि हुनसक्छ, के निजी क्षेत्रले पाउनुपर्ने सम्मान त्यो ठिक छ, अब एउटा हाम्रो सिआइपीको कुराहरू आफ्नो आफ्नो त्यो ठिक छ, यहाँ भित्रबाट के सम्मान के दिएकै हो सरकारले छ कि यिनीहरू चाहिँ नि त्यो ठग प्रवृत्तिका या नाफाखोरी प्रवृत्तिका, अनि व्यापार बिना नाफा हुन्छ त, के गर्नुहुन्छ त? बरु लगानी हुँदैन।
नाफा बिना व्यापार हुँदैन।
बरु स्टेटले त हामीले गरेको लगानीको सुरक्षण कसरी हुनसक्छ भन्ने चाहिँ हामीले ग्यारेन्टी खोज्छौँ। हामी लगानी
पछिल्लो समय त सरकार त्यसमा अगाडि बढेको भनेर लगानी सम्मेलन नै गरेर विदेशी लगानी गर्दा पनि आकर्षित गरेर यहीँ पनि तपाईँहरूलाई सम्मान दिने भनेर अगाडि त बढ्यो नि होइन सरकार।
होइन, सम्मान भने म हरेक यहाँ फरक कुरा के मानौँ भने नि, यो बाहिरी र भित्री आवरणको कुरा हो क्या। यो भित्रबाट चाहिने ट्याक्स पेयरदेखि लिएर हरेक निजी क्षेत्रलाई एउटा चाहिने लेभलमा स्थान नदिएसम्म हाम्रो त्यो ग्याप, सरकार र निजी क्षेत्रको जुन ग्याप छ अहिले त झन् त्यहाँ पनि राजनीति छिरेको छ। हेर्नुहोस्, न ढाँड्दै बोल्ने हो भने निजी क्षेत्रभित्र पनि राजनीति छिरिसक्यो,
ओहो,
कुनै ठाउँ बाँकी रहेको छैन।
यो जटिल कुरा भयो नि होइन, निजी क्षेत्रभित्र राजनीति छिर्नु भने त
यो एकदम जटिल कुरा हो, यो एकदम जटिल। हामी चाहिँ नि यति सर्ट टर्ममा स्टेट भनौँ या हामी यति सर्ट टर्ममा मुभ गरिरहेछौँ, फरक कहाँ छ भने आई र भीको होइन। आईबाट जाने हो भने म म म भयो र त्यसले इलनेस हुन्छ, त्यही आईको ठाउँमा तपाईँ WE लगाइदिनुहोस्, वेलनेस हुन्छ। यति हो झगडा। हामी एकै हौँ भन्ने भएर अगाडि बढ्यौँ भने ठिक हो, कित्ता काट गऱ्यौँ भने अहिले त छ नि त कित्ता काट गर्नु भएन
देखिरहेछ। अहिलेकै बजेटको कुरा गर्ने हो भने नि कसैले स्वागत गर्ने कसैले विरोध गर्ने पनि अहिले देखिरहेछ। करेन्ट यो आगामी आर्थिक वर्षको बजेटकै कुरा गरिरहेको छु।
अनि पार्टीभित्र पनि तपाईँको विभिन्न किसिमका चाहिँ कुराहरू आउँछन्। यो लुकेको कुरो होइन नि, यथार्थ कुरो हो। आजका नेताहरूलाई सबभन्दा ठुलो चुनौती नै अरूभन्दा चाहिँ पार्टीभित्रैबाट चुनौती छ। ल, जुनसुकै पार्टीको कुरा गर्नुहोस्, कहिले निक्लिने हामी योबाट निक्लिने कहिले?
यो सुखी नेपाली समृद्ध नेपाल सरकारको लक्ष्य छ नि अहिले, यो पुरा गर्न चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
सुखी नेपाली गर्नलाई सबभन्दा पहिले एउटा सुखी मन्त्रालय खोल्नु पर्यो। पैसा हुँदैमा सुखी र खुसी भइन्छ भन्ने त खुसी चाहिए कि सुखी भन्दा पनि खुसी है। खुसी भयो भने यति भए पनि खुसी छु भने पुग्यो,
पैसै चाहिएन,
पैसै चाहिएन। खुसी मनमा हुनु पर्यो, त्यो वातावरण बनाउन सक्नु पर्यो हामीले। यो यस्तो भए पनि छ, यो खुसी मन्त्रालय कता छिमेकी मुलुकहरूमा पनि अगाडि आइसकेको कुरा हो यो। त्यस्तोमा हामी चाहिँ अगाडि बढ्नै पर्छ। त्यो अब समृद्ध नेपाल त विकास हुनुपर्छ, समृद्धता आउनै पर्छ, यो कुरा चाहिँ नि कसले नबोल्ने होला, सबैको एजेन्डामा छँदैछ, मेनिफेस्टोमा छँदैछ,
अमूर्त कुरा मात्रै भयो।
त्यो खालि बोल्ने हो। तर त्यसलाई प्राप्त गर्नलाई चाहिँ नि जुन हामी चाहिँ नि यसमा चाहिँ नि हेर्नुहोस्, सेक्रिफाइस गर्नै पर्छ, राजनीतिलाई चाहिँ नि न्यून गर्नै पर्छ, राजनीति चाहिँ नि राजनीतिसम्म रहोस् होइन, राजनीतिको बारेमा जनतालाई अवगत रहोस्। राजनीति खालि मैले केही प्राप्त गरिहाल्नु भन्नको लागि होइन नि त, उसले त समग्रमा चाहिँ नि एड्रेस गर्नुपर्ने कुरा हो नि त।
अब हामी अन्तिम अन्तिम पाटोमा आइसकेका छौँ होइन।
हजुर हजुर।
केडिया अर्गनाइजेसनको बारेमा अलिकति कुरा गरौँ। तपाईँहरू कुन कुन क्षेत्रमा हुनुहुन्छ?
नेपालको एउटा कस्तो स्थिति छ भने कुनै पनि यदि ग्रुपको कुरा आउँदाखेरि जो अलि पहिलेदेखि पुराना ग्रुपहरू छन् त्यो लगभग चाहिँ नि कुनै एउटा डेडिकेटेड फिल्डमा चाहिँ नि हुँदैन, त्यो समग्र फिल्डमै रहेको हुन्छ। त्यसै गरी हामी पनि धेरै फिल्डमा हामी अलरेडी सञ्चालित छौँ। हाम्रो सुरु सुरुमा चाहिँ नि खाद्यान्नमा ठुलो पकड थियो, जति बेला बाटोघाटो थिएन त्यति बेला पनि हाम्रो राजापुर जस्तो जुन आज पनि विकट त मानिँदैन, तर त्यस्तो ठाउँमा पनि हामीले यो चामल मिलहरू लगाउन सकेका थियौँ। लगभग 25 देखि 30 वटा मिल हाम्रो त्यति बेलादेखि नै सञ्चालित थियो। त्यसपछि चाहिँ नि हामी अलि डाइभर्सिफिकेसनमा गयौँ, सुगरतिर गयौँ, मिल्कतिर गयौँ, डेरीतिर गयौँ होइन। त्यस्तै गरी हामी फेरि यो सिमेन्टहरू एजुकेसन फिल्डमा पनि गयौँ, सोसल सेक्टरहरूमा पनि गयौँ होइन। One of the renowned Kedia eye hospital आज वीरगन्जमा सञ्चालित छ। त्यसले ठुलो चाहिँ नि network service as a trust त्यो मुभ गरिरहेछ होइन। त्यस्तै गरी हाम्रो अब यो फ्लोरिङको इन्डस्ट्रीहरूमा, सर्भिस इन्डस्ट्रिजहरूमा भन्ने हो भने हामी ब्याङ्किङ, इन्सुरेन्स सबैतिर हामी लम्केकै छौँ होइन। सिमेन्टतिर पनि हाम्रो राम्रो काम भएकै छ। यसो हेर्दाखेरि अब तर मेरो एउटा जिम्मेवार सदस्यको नाताले सकेसम्म हाम्रो नेपालभित्र रहेको आफ्नो प्रडक्टसँग रिलेटेड उद्योगहरू जति हामीले ल्याउन सक्यौँ त्यति चाहिँ नै देशलाई कन्ट्रिब्युसन गरेको ठहरिन्छ। त्यो भएर मेरो फोकस अलिकति त्यतातिर छ। र
विदेशी लगानी आकर्षण गर्नेमै छ
विदेशी लगानी नै ठुलो चाहिन्छ हामीलाई भन्ने त भने होइन, तर केडिया अर्गनाइजेसनको फोकस भने चाहिँ नि नेपालमा उपलब्ध रहेका र मेटेरियल्स, चाहे त्यो कृषि क्षेत्र होस्, वनको क्षेत्र होस्, खानीको क्षेत्र होस्, हाइड्रो होस्, सोलार होस् होइन, त्यस्तो कुराहरूमा हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। किनभने त्यसले लङ टर्म त्यसले थेक्छ। बाहिरबाट आउने र मेटेरियल बेस्डमा चाहिँ नि हामी इन्डस्ट्री लगाउँदा चाहिँ नि त्यो कुनै कुनै पनि बेला एक्सिडेन्टल रूपमा जान सक्छ। त्यही भएर हामी आज सुगरमा पनि एउटा निजी क्षेत्रको सबभन्दा पुरानी फ्याक्ट्री नै हुनुपर्छ लगभग इन्दुशङ्कर चिनी उद्योग होइन।
चिनी मिल।
अब हामीले ठुलो त्यहाँ आफ्नो चाहिँ योगदान हरेक रूपमा दिइराखेकै छौँ।
अब तपाईँहरू यो ब्याङ्किङ क्षेत्रमा पनि हुनुहुन्छ। मैले एउटा प्रश्न सोध्न छुटाएँ, अहिलेको यो बिग मर्जरको विषय छोटोमा तपाईँले भनिदिनु, यो बिग मर्जरको इस्युलाई तपाईँहरूले कसरी लिनु भएको छ?
होइन, यो मर्जरको कुरालाई चाहिँ नि एकदमै अव्यवहारिक हो भन्न त म बोल्दिनँ होइन। र केही विगतमा चाहिँ नि त्यस्ता नेगेटिभ इस्युजहरू पनि सुनियो, देखियो पनि। संविधान सभामा हुँदा, संसदमा त्यति बेला हुँदा बाफिया पनि आउँदा म त्यही कमिटीमा परेकै थिएँ। त्यति बेला पनि राम्रा नराम्रा अनुभवहरू पनि मैले पाएँ। तर अहिले जुन ब्याङ्किङ सेक्टरका आफ्नै चुनौतीहरू छन् होइन, र यता चाहिँ नि ऋणीहरूका आफ्नै समस्याहरू पनि देखिन्छन्। यो जुन सर्कुलेसन अफ क्यास होइन, त्यसले चाहिँ नि एउटा राम्रो किसिमले त्यो एड्रेस हुन नसकेपछि जहिले पनि समस्या आइरहेको एउटा पाटो भयो त्यो। अब यहाँले सोध्नुभएको मर्जरको विषयमा साइज त ठुलो भएको छ ब्याङ्किङ क्षेत्रको होइन, र ब्याङ्किङ क्षेत्र ठुलो भएपछि आर्थिक क्रियाकलाप पनि बढेकै हो होइन। त त्यो मर्जिङ हुँदैमा त्यो साइज के अरे तपाईँ नम्बर्समा चाहिँ नि नम्बर्स बढी भयो भन्ने कुरो हो यहाँ होइन। नम्बर्स केही हदसम्म चाहिँ नि मर्ज हुँदा मलाई लाग्छ त्यसले चाहिँ नि कुनै नराम्रो गर्ने छैन जस्तो मेरो व्यक्तिगत धारणा हो त्यो।
जस्तो कार्टेलिङ हुन्छ थोरै सङ्ख्या भइसकेपछि भन्ने पनि भनिन्छ कि,
होइन, जुनसुकै निकाय जुनसुकै क्षेत्रको कुरा गर्ने हो भने मैले अघि पनि भने नि, हामीलाई चाहिने आवश्यक सबै किसिमका संयन्त्र छन् नेपालमा। नेपाल राष्ट्र ब्याङ्कको काम के होला त त्यति बेला, या अहिले पनि गरेकै छ, त्यति बेला झन् त्यस्तो छ भने अरू त्यस राम्रोसँग गर्नु पर्यो, राम्रो हुनु पर्यो।
सुपरभिजन राम्रो हुनु पर्यो।
यदि सुपरभिजन राम्रो भएको छैन र त्यति बेला चाहिने घटनाहरू हुन्छन् भने त नेपाल राष्ट्र ब्याङ्कले पनि जिम्मेवारी बोक्नु पर्यो नि त। मसँग चाहिँ नि स्ट्रेन्थ पुगेन, यो भएन त्यो भएन, त्यस्तो किसिमको चाहिँ नि खालि राष्ट्र ब्याङ्कको कुरा गरेर होइन, कुनै पनि त्यस्तो मोनिटरिङ संस्थाले त्यो चाहिँ बोल्ने ठाउँ हुँदैन क्या, जबकि बोलिएको हुन्छ कति बेला, कहिले भन्सारको कुरामा त्यस्तो कुरा आइदिन्छ, कहिले राजस्वको कुरामा आइदिन्छ, त्यो चाहिँ बोल्न चाहिँ मिल्दैन त्यस्तो।
अब अन्तिम प्रश्न यो भनिदिनुहोस् त, अब लगानी मैत्री वातावरण, आर्थिक वातावरण सहित समृद्ध नेपालप्रति यहाँ एउटा निजी क्षेत्रको पनि व्यक्ति भएको हुनाले यहाँको अन्तिम सुझाव के रहन्छ?
अब अन्तिम सुझाव भने एउटा दुईवटा त हुँदैन, सायद मैले जति कुरा यहाँ समक्ष राखेँ त्यसैको चाहिँ नि त्यसले कन्क्लुड गर्ने हो भने होइन उही कुरा आउँछन् होइन। पोजिटिभ थिङ्किङ आउनु पऱ्यो, हेर्नुहोस् होइन, पोजिटिभ थिङ्किङ आउनु पऱ्यो। तपाईँ निजी क्षेत्रलाई पनि एउटा सम्मानपूर्वक चाहिँ नि तपाईँहरूले हेरिदिनु पऱ्यो र देशका हरेक व्यक्ति त्यो कन्ज्युमर पनि होस्, कन्ज्युमर हुन् या चाहिँ नि ब्युरोक्रेटदेखि लिएर राजनीतिक व्यक्तित्व हुन् होइन, उहाँहरू चाहिँ नि जिम्मेवारी जति बोक्नुपर्ने हो त्यति बोकिएको चाहिँ नि अनुभूति जनतालाई भएको छैन। फेरि यो 100% होइन, यो अपवाद आफ्नै ठाउँमा जहाँ पनि हुन्छ होइन, यो मैले भन्नै पर्छ। त्यो कुराहरू सबैले बोक्ने हो भने म लास्टमा यो पनि एउटा भन्न इच्छा लागेर भनिहाल्छु, यदि ट्रायल पनि म भन्दिनँ, म एउटा ग्यारेन्टीका साथ पनि भन्न सक्छु र त्यसको एउटा ठुलो यहाँहरूको मार्फत यदि सरकार र निजी क्षेत्रको बिचमा कुरा आउँदो हो भने एउटा चाहिँ नि हामीलाई निजी क्षेत्रलाई एउटा हिमालमा, एउटा पहाडमा, एउटा तराईमा, ल तिनवटा जिल्लालाई चाहिँ नि हाम्रो जिम्मेवारीमा छोड्नुहोस् न एकपल्ट, समग्र हाम्रो जिम्मेवारीमा छोड्नुहोस्।
तपाईँहरू कायापलट गराइदिनुहुन्छ।
त्यसको सामाजिक प्रभावदेखि लिएर होइन, त्यसको शिक्षा, स्वास्थ्य अनि इकोनोमिक त्यो कुरामा हामी कति कुन रूपमा चाहिँ नि त्यसलाई हामी चेन्ज गरेर दिन सक्छौँ कि त त्यो हामीले मौका दिनुहोस् न एकपल्ट। के भएर यतिका वर्ष गए, यतिका वर्ष जानु छ, दिनुहोस् न 2-4 वर्ष हामीलाई, बढी पनि चाहिँदैन, दिनुहोस् यदि मिल्छ भने। यो कुनै मेरो च्यालेन्ज होइन, अब त्यसलाई चाहिँ नि मैले होइन, तर यो आत्मविश्वास हो, यो आत्मविश्वासको कदर हुनु पर्यो, त्यही किसिमको वातावरण सबैतिर मिल्नु पर्यो, कानुनदेखि लिएर होइन लगानीको सुरक्षण संरक्षण सबै कुरा मिल्नु पर्यो। हेर्नुहोस्, हामी सबै कुरा गरेर देखाउन सक्छौँ। नेपालको विकास गर्नलाई धेरै समय चाहिँदैन, हेर्नुहोस् धेरै थोक छ हामीसँग, खालि हाम्रो माइन्डसेटलाई पोजिटिभ बनाऊ, भिजनरी बनाऊ, अगाडि बढौँ, यति नै भन्छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी उद्योगपति विमल कुमार केडियासँग कुराकानी गऱ्यौँ। उहाँका अनुसार देशमा सकारात्मक सोच राखेर एउटा प्रणालीगत रूपले सबै जिम्मेवार भएर आर्थिक विकासको क्षेत्रमा हिँड्न सकियो भने साँच्चै परिकल्पना गरिएको समृद्ध नेपाल धेरै टाढाको विषय हुँदै होइन। उहाँको विचारमा यो निष्कर्ष रह्यो। आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।